नमस्कार दर्शकवृन्द, म कृष्ण भण्डारी र आज म गुल्मी जिल्ला चन्द्रकोट गाउँपालिका रूपाकोटको चीउरिका सिद्धबाबा धाममा छु। यति बेला आज म तपाईहरुलाई यो मन्दिरको बारेमा जानकारी लिएर आएको छु। आउनुहोस् सुरु गरौँ यस मन्दिरको बारेमा। दर्शकवृन्द, गुल्मी जिल्ला चन्द्रकोट गाउँपालिका रूपाकोटमा अवस्थित यो मन्दिर धार्मिक एवं पर्यटकीय हिसाबले प्रचुर सम्भावना रहेको मन्दिर हो। यस मन्दिरमा विभिन्न स्थानदेखि पूजाका लागि भक्तजनहरू आउने गर्दछन्। चीउरिका सिद्ध भनेर चिनिने यस मन्दिरलाई प्रसिद्ध ऐतिहासिक शक्तिपीठको रूपमा लिने गरिन्छ। मजुवा तथा चोरकाटीदेखि रूपाकोटको ठुलो पोखरासम्म मोटर बाटो र ठुलो पोखरादेखि करिब 1.5 घण्टाको ठाडो उकालो हिँडेर यस मन्दिरमा पुग्न सकिन्छ। गुल्मीमा पर्ने यस मन्दिरमा जानाले इच्छाएका चाहनाहरू पूरा हुने मान्यता रहिआएको छ। यस मन्दिरमा हरेक वर्ष रुद्रा अभिषेक हुने र विभिन्न स्थानदेखि पूजाको लागि भक्तजनहरू आउने गर्दछन्। पहिले पहिले गाउँमा पानी नपर्दा यस मन्दिरमा आएर रुद्रा अभिषेक तथा दुधधार दिनाले फर्केर घर जाँदा पानी पर्ने गरेको मान्यता रहिआएको छ। यस मन्दिरको महत्त्वको बारेमा मन्दिरका संरक्षक लक्ष्मण थापा यस्तो भन्नुहुन्छ।
जय शम्भो। म लक्ष्मण थापा, अहिले यस हाम्रो चीउरिका सिद्धबाबा धामको संरक्षक र एउटा साधक। सर्वप्रथम तपाईहरूलाई धेरै धेरै धन्यवाद। यस हाम्रो एउटा सिद्धपीठ हाम्रो यस क्षेत्रकै परापूर्वकालदेखि हामीले मान्दै आइरहेको, हाम्रा पुर्खादेखि मान्दै आइरहेको यस सिद्धपीठको, यस चीउरिका सिद्ध बाबाको बारेमा मलाई केही शब्दहरू मैले जानेका, मैले सुनेका र मैले आफूले भोग्दै आइरहेका, अनुभूति गरिरहेका केही शब्दहरू चाहिँ यहाँ हजुर समक्ष राखेर यसलाई एउटा संसारभर छरिएर रहनुभएका आस्थावान सम्पूर्ण हिन्दू सनातन धर्मावलम्बीहरू समक्ष पुर्याउने मौका दिनुभएको हुनाले सर्वप्रथम यहाँहरूलाई धन्यवाद व्यक्त गर्न चाहन्छु। र यहाँको विषयमा भन्नुपर्दाखेरि यो एउटा सिद्धपीठ, एकदमै शक्तिशाली सिद्धपीठ। हाम्रो यो परापूर्वकालदेखि यो स्वयं स्वसिद्ध, यो यसको स्थापना यो कहिले गरेको भन्ने त्यसको रेकर्ड छैन। यो जब चाहिँ यो पृथ्वीको चाहिँ उत्पत्ति, यो सनातन धर्म उत्पत्तिसँगै चाहिँ एउटा यो हाम्रो उत्पत्ति भएको एउटा स्वसिद्ध स्वयम्भू सिद्धपीठ हो। यसको चाहिँ उत्पत्तिको यसको स्थापना भन्दा चाहिँ यो चाहिँ सिद्धपीठ हो एउटा। र यसलाई अब हामी जब चाहिँ म एउटा जान्ने हुर्के अवस्था हुँदाखेरि मैले मेरा पुर्खाहरू, मेरा हजुरबाहरू स्वर्गीय रेशमबहादुर थापा हुनुहुन्थ्यो, उहाँहरू लगायत सम्पूर्ण चाहिँ सज्जन अब यो आस्थावान मेरा पुर्खाहरूबाट सुन्दै आइरहेको एउटा यस्तो सिद्धपीठ के हिजोको दिनमा उहाँहरूले गाउँमा पानी परेन, अब भनौँ रूपाकोट लगायत चन्द्रकोट, यता चाहिँ तुराङ, जुनिया लगायतका सम्पूर्ण भेगका मान्छेहरू जब चाहिँ खडेरी पर्दा पनि रूपाकोटको सिद्धबाबामा गएर चाहिँ त्यहाँ पूजापाठ, रुद्राभिषेक, दुधधारहरू दिएपछि पानी पर्छन् र यहाँ रूपाकोटवासीलाई चाहिँ उहाँहरूले अनुरोध गरिसकेपछि सम्पूर्ण चाहिँ यहाँ आएर यहाँ पूजापाठ लगायत अन्य पूजाहरू, धूप धारहरू दिइसकेपछि साक्षात रूपमा चाहिँ यहाँ पानी फर्किने क्रममा यहाँ एउटा पानी परेर पानीमा भिज्दै गएको। र अर्को एउटा अचम्मको कुरा त जब यो ठाउँ कस्तो भन्दा पानीको अभाव भएको ठाउँ छ, पानीको कुनै स्रोत छैन। त्यो हुँदाखेरि अब त्यो बेला चाहिँ यातायातको साधनहरू सुविधाहरू पनि नहुँदाखेरि सबै हिँडेर आउनुपर्ने त्यो अवस्थामा यो ठाउँमा स्वयं जब सिद्ध बाबासँग प्रार्थना गरेर आउँछौँ भन्ने चाहिँ एउटा चाहिँ आह्वान गरिसकेपछि, भगवान्सँग प्रार्थना गरिसकेपछि यो ठाउँमा आउँदा स्वसिद्ध रूपमै यहाँ चाहिँ बाहिर चाहिँ अटोमेटिक कसैले कहीँबाट नै उहाँ सिद्ध बाबाले चाहिँ यहाँका तामाका भाँडाहरू कति चाहिँ आवश्यक चाहिँ मान्छेहरू आउँदैछन् त्यो बराबर सम्पूर्ण भाँडाहरूमा पानीहरू भर्ने, पानीहरू भाँडाहरू लगाएर चाहिँ यो ठाउँमा राखेर फेरि त्यो चाहिँ यहाँ पूजापाठ सकेपछि त्यसलाई चाहिँ सफाइ गरेर छोडेपछि फेरि त्यो अटोमेटिक चाहिँ त्यो आउँदा पछि आउँदा त्यस्तो हुँदा विलिन हुने त्यो एउटा चाहिँ हामीले सुनेको एउटा पुर्खाहरूबाट सुन्दै आइरहेको कुरा चाहिँ लगभग सबैलाई नै थाहा छ यहाँको विषयमा, एउटा यो अचम्मको कुरा छ। र यही क्रम चल्दै आइरहेको यो ठाउँमा। र लगभग यो 2045 सालतिर भन्दा अगाडि चाहिँ एकजना ब्रह्मचारी चाहिँ यहाँ तपस्या गर्न आएको हुनु, विष्णु ब्रह्मचारी, विष्णु भण्डारी, यहीँ हाम्रो रूपाकोटवासी हुनुहुन्थ्यो उहाँ। र उहाँ आइसकेपछि उहाँ यहाँ आएर चाहिँ साधनामा बस्नुभयो। बस्दै गरिसकेपछि यहाँ चाहिँ सम्पूर्ण फेरि गाउँको आस्थावान सम्पूर्ण चाहिँ दाजुभाइ दिदीबहिनीहरू आइसकेपछि उहाँहरूलाई चाहिँ यहाँ बस्नुपर्छ उहाँको चाहिँ साधना देखेपछि उहाँले पनि एउटा इच्छा गर्नु, यहाँ चाहिँ रुद्राभिषेकहरू गर्ने, एउटा पौवाहरू बनाउनु, यसलाई थाहै एउटा चाहिँ आश्रम गराउने भन्ने भइसकेपछि त्यस पश्चात चाहिँ क्रमशः उहाँ चाहिँ 12 वर्षसम्म झन्डै यहाँ बसेर तपस्या गर्नुभयो। यो पौवाहरू निर्माण भयो, सम्पूर्ण चाहिँ एउटा व्यवस्थापन समिति भयो र चल्दै हिसाबले चल्दै आयो यहाँ अहिलेसम्म। र त्यो 45 साल पछि यहाँ एउटा शिवपुराण पनि आयोजना भयो। म त सानै थिएँ त्यो बेला, मैले सुनेँ। अनि शिवपुराण आयोजना भयो। त्यस पश्चात क्रमशः हरेक वर्ष यहाँ चाहिँ रुद्राभिषेक कार्यक्रमहरू हुने र भक्तजनहरू चाहिँ आउने र यही किसिमले अहिलेसम्म चल्दै आइरहेको छ। र मैले एउटा योगी नरेन्द्रनाथ गुरुकोले लेखेको एउटा आध्यात्मिक नेपाल भन्ने एउटा चाहिँ पुस्तक पढ्ने मौका पाएको। त्यसमा पनि उहाँले एउटा यो हाम्रो सिद्ध गुफाको बारेमा वर्णन गर्नुभएको रहेछ। त्यसले पनि मलाई एकदम गौरवान्वित महसुस भएँ। उहाँ जस्तो एउटा योगी, सिद्ध योगी हुनुहुन्थ्यो योगी नरेन्द्रनाथ, उहाँले पनि एउटा यो हाम्रो सिद्ध गुफाको बारेमा लेख्नुभएको थियो। नेपाल देशे कृष्ण गण्डकी पश्चिम उत्तर विभागे एकस्मिन् सिद्ध गुफा आसीत, अत्र पूज्यते नर मनोवाञ्छित फल प्राप्त भनेर एउटा चाहिँ श्लोक लेख्नु। मैले त्यो श्लोक पनि मलाई अहिले पुरा याद आएन, मैले धेरै वर्ष पहिला पढेको थिएँ। त्यो लेख्नुभएको छ, उहाँले पनि यो विषयमा लेख्नुभएको छ। यसै गरी अब विभिन्न अब हाम्रो यो भेगमा प्रचलित सिद्ध गुफाहरू छन्, एउटा घुम्टे लेख बाला सिद्ध प्रचलित, रेसुङ्गा सिद्ध बाबा र हाम्रो चीउरिका सिद्ध, यो चाहिँ प्रसिद्ध 84 सिद्धहरूमध्ये एउटा यो चाहिँ प्रमुख हाम्रो रूपाकोटको चीउरिका सिद्ध बाबा पनि मानिन्छ। र यसमा विभिन्न किसिमका अब दैविक शक्तिहरू मान्छेलाई गाउँको आउने प्रारब्ध अनुसार चाहिँ विभिन्न मान्छेहरूले शक्तिहरू प्राप्त गर्ने, यहाँ आउने, बस्ने, साधना गर्ने चाहिँ 2-3 महिना कहिले हराउने त्यस्ता त्यस्ता पनि सुनियो। र म पनि विगत 2068 सालदेखि भनौँ न म एउटा चाहिँ बिजनेस व्यापार एउटा बसाइको हिसाबले म बुटोलमा बस्ने व्यक्ति र उहाँको एउटा मार्गदर्शन भयो मलाई। भइसकेपछि म यो ठाउँमा आएर त्यो समयमा झन्डै अब 40 दिन जति एउटा फलाहारी निराहार रूपमा चाहिँ तपस्या गर्ने मौका पाएँ। त्यसपछि अझ मलाई एउटा के मन पऱ्यो, के रहेछ त आखिर हाम्रो गुफा के रहेछ, ईश्वरको सिद्ध बाबाको शक्ति के रहेछ, ईश्वर के रहेछ, गर्नुपर्ने के रहेछ भन्ने कुराहरू एउटा चाहिँ भगवान् सिद्ध बाबाद्वारा एउटा चाहिँ ज्ञान पनि प्राप्त भएको हुनाले विगत 7-8 वर्षदेखि मलाई अब यहाँको एउटा सम्पूर्ण सज्जनवृन्दहरूले तपाईँ संरक्षकको रूपमा बस्नुपर्छ भने एउटा संरक्षकको जिम्मेवारी पनि दिनुभयो। र मैले क्रमागत रूपमा यस ठाउँकोलाई एउटा यो सिद्धपीठलाई चाहिँ अलिकति प्रचार प्रसार गर्नुपर्छ र सम्पूर्ण जगत कल्याणको निमित्त जो अब यस्तो सिद्धपीठ हो कि यहाँ जो आएर चाहिँ पाइला राखे पनि एउटा चाहिँ भक्तजनको एउटा कल्याण हुने ठाउँ यस्तो ठाउँ हो, यसको चाहिँ प्रचार प्रसार गर्नुपर्छ भनेर म एउटा आफै चाहिँ नेतृत्व लिएर सम्पूर्ण व्यवस्थापन समिति लगायत सम्पूर्ण चाहिँ हाम्रो रूपाकोटवासी लगायत सम्पूर्ण आस्थावान व्यक्तिहरूसँग एउटा सहयोग माग्दै र यसलाई अझ राम्रो बनाउनुपर्छ भन्ने उद्देश्यले अब यो पौवा थियो। पौवा पश्चात मैले यसलाई यो एउटा चाहिँ आफ्नो एउटा नेतृत्वमा भनौँ न आफ्नै लगानीमा यो निर्माण गर्ने गइसकेपछि अरूलाई पनि उत्प्रेरणा भयो। यो के हुँदो रहेछ भन्दाखेरि गर्दै जाँदा गर्ने भन्दा गराउने भलो भने चाहिँ एउटा नेतृत्वले मैले यो आफ्नो हिसाबमा मैले कसैलाई नसिधे आफ्नो लगानीमा गरिसकेपछि अरूलाई पनि यो काम गर्नुपर्ने यो ठाउँको भन्ने भइसकेपछि मैले एउटा चाहिँ सङ्कल्प थियो यस ठाउँलाई चाहिँ मैले पक्कै पनि भगवान्को एउटा मार्गदर्शन पाइसकेपछि यसलाई पनि एउटा चाहिँ प्रचार प्रसारमा ल्याएर एउटा चाहिँ अब भनौँ न देश विदेश लगायत चाहिँ हिन्दू सनातनहरूको एउटा चाहिँ आस्थाको केन्द्रको रूपमा चाहिँ यसलाई परिणत गर्छु भन्ने एउटा सङ्कल्प, दृढ शुद्ध सङ्कल्प थियो। जो जुन शुद्ध सङ्कल्प गरेपछि त अवश्य पुरा हुन्छ, यो यसमा चाहिँ कुनै दुविधा छैन र लिएको थिएँ। त्यही अनुसार कर्मी रूपमा एउटा चाहिँ अब अर्को ग्राउन्ड बनाइयो, बनाइसकेपछि चाहिँ अहिले यो ट्रसहरू बनाइयो अनि मोटर बाटो पनि तलसम्म ल्यायो भन्ने कुरा त्यो पनि गयो। हुँदै हुँदै कर्मागत रूपमा अहिले यहाँसम्म आइरहेको सकेको छ र यसलाई पनि अब विगतमा अझ चाहिँ एउटा आकर्षक चाहिँ एउटा धार्मिक पर्यटकीय क्षेत्रको रूपमा चाहिँ विस्तार गर्ने भन्ने एउटा मैले एउटा मनले सङ्कल्प गरेर चाहिँ हाम्रो यस व्यवस्थापन समितिहरू लगायत सम्पूर्ण चाहिँ गाउँवासीहरू आस्थावान व्यक्तिहरूसँग पनि मैले चाहिँ छलफल गरिरहेको छु र आउँदो दिनमा यसलाई अझै विशेष रूपमा प्रचार प्रसारमा ल्याएर एउटा चाहिँ अब किन विकट ठाउँ भएको हुनाले त्यति प्रचार प्रसार गर्न पनि सकिएको थिएन होइन। र यो अहिले जस्तो पहिला चाहिँ अब यो मिडियाहरूको पनि अलिक कमै थियो होइन, र अहिले चाहिँ यो सबै कुराहरू मिल्दै मिल्दै गएको हुनाले अब यसलाई आउँदो दिनमा यसलाई अझै राम्रो तरिकाले निर्माण गरेर अझै चाहिँ एउटा पहिला शिवपुराण भएको थियो, अझै एउटा चाहिँ मन एउटा राम्रो किसिमको शिव भव्य तरिकाले एउटा शिवपुराण गर्ने मनले एउटा सङ्कल्प पनि छ मेरो। त्यो गरेर यसलाई चाहिँ राम्रो एउटा धार्मिक हाम्रो गुल्मी जिल्लाकै एउटा धार्मिक पर्यटकीय क्षेत्रको रूपमा चाहिँ यसलाई विस्तार गर्ने भन्ने एउटा लक्ष्य पनि छ। र यो सबैभन्दा ठुलो त एउटा सिद्धपीठ हो, एकदमै शक्तिशाली सिद्धपीठ हो कि जहाँ म एउटा व्यवसाय गरेर बसिरहेको मान्छे अझ आए भगवान्को एउटा चाहिँ मार्गदर्शनले गर्दाखेरि अनेक किसिमका दृष्टान्तहरू पाएँ। गर्दै गर्दाखेरि म चाहिँ महिनौ दिनसम्म पनि निराहार रूपमा यहाँ आएर भनौँ धेरै जसो एक्लै नै म यो गुफा मुनि चाहिँ एउटा साधनामा बस्ने मौका पाएँ र त्यो एउटा सामान्य ठाउँ छैन यो। र एकपटक सम्पूर्ण संसारभर छरिएर रहनुभएका सज्जन वृन्द हिन्दू धर्म आस्थावान धर्महरूलाई पनि यस ठाउँमा आएर सिद्ध बाबाको चाहिँ दर्शन गर्न पनि अनुरोध गर्न चाहन्छु भन्दै तपाईँहरूलाई पनि धन्यवाद दिँदै हस्त धन्यवाद।
जङ्गलको बिचमा रहेको यस मन्दिरमा सर्वसाधारणलाई बिहानबाट नै मन्दिरद्वार खुल्ला गरिन्छ। विशेष गरी शिवरात्रि तथा साउनमा विशेष मेला लाग्ने यस मन्दिरमा विभिन्न स्थानबाट भक्तजनहरूको घुइँचो लाग्ने। विभिन्न स्थानबाट भक्तजन आउने यस मन्दिरमा ऐतिहासिक पुरातात्विक महत्त्व बोकेको छ नै पर्यटकीय हिसाबले पनि यस मन्दिरलाई व्यवस्थित गर्ने गुरु योजना यस मन्दिरको व्यवस्थापक समितिको छ। भौगोलिक जटिलता एवं यातायातको अभावले पनि यस मन्दिरलाई व्यवस्थापन गर्न केही कठिन भए तापनि भावी योजनाको बारेमा यस्तो भन्नुहुन्छ मन्दिर व्यवस्थापक समितिका अध्यक्ष नेत्रबहादुर थापा।
पक्कै पनि भौगोलिक विकटताको कारणले गर्दा पनि यो ठाउँ सुविधाको हिसाबले एकदमै विकट हो। यसमा धेरै कठिनाइहरू त पक्कै पनि आइपरे। काम गर्दै जाँदा समस्या पक्कै पनि आइपर्छन्, यसको समाधान पनि हुन्छ। यसलाई समाधान गर्ने, समस्याको समाधान गर्ने सन्दर्भमा हामीले एउटा ट्रस्ट सम्बन्धी एउटा मैले हजुरलाई जानकारी गराउन चाहन्छु। ट्रस्टको लागि 5 नम्बर प्रदेश सरकारको तर्फबाट हामीलाई 10 लाख बराबरको रकम विनियोजित भएको थियो। पहिलो कुरो त हाम्रो त्यो बजेटलाई कार्यान्वयन गर्ने जिम्मेवारी थियो। त्यो बजेट कार्यान्वयन गर्ने जिम्मेवारी अन्तर्गत ट्रस्ट बनाउँदै गर्ने क्रममा हाम्रो झन्डै 3-4 महिना जति हामीलाई ट्रस्ट बनाउने समय लाग्यो होला। किन भन्दा मैले अघि नै पृष्ठभूमि भनिहालेँ, एउटा भौगोलिक विकटताको कठिनाइको कारणले गर्दा, अर्को कुरा ठ्याक्कै त्यही समयमा फेरि लकडाउन पर्न गयो। विविध कारणले गर्दा पनि धेरै कठिनाइहरू त परे, तथापि हामीले बुटोलदेखि सबै आवश्यक सामग्रीहरू बुटोलबाटै खरिद गरेर बुटोलबाट ल्याएर हात्तीढुङ्गासम्म हामीले मोटर बाटो निर्माण गरिसकेका थियौँ। त्यति बेलाको अवस्थामा हात्तीढुङ्गासम्म हामीले सहज रूपमा मोटर गाडीबाटै ढुवानी गऱ्यौँ। त्यहाँदेखि माथि मान्छे लगाएर लेबरद्वारा ढुवानी गर्दै गरिकन त्यसपछि चोरकाटे सत्यवती गाउँपालिका चोरकाटेबाट ट्रस्टका मिस्त्रीहरूलाई बोलाएर उहाँहरूले एक सातामा ट्रस्टको काम सम्पन्न गर्नुभयो। यसको लागि यहाँको मन्दिर व्यवस्थापन समिति, यहाँको प्रमुख संरक्षक लक्ष्मण थापाले मलाई एकदमै सहयोग गर्नुभयो, अथवा हाम्रो सबै समितिको अथवा संरक्षकको एकदमै सहयोग रह्यो। यसको लागि सहयोगको लागि पनि मैले उहाँहरूलाई धन्यवाद दिन चाहन्छु। त्यसपछि हामीले एउटा मन्दिर, यो मन्दिरको बाहिरपट्टिको हजुरले अहिले यहाँ देख्न सक्नुहुन्न, उतापट्टि सब मन्दिरको बाहिरपट्टिको भागलाई हाम्रो सबभन्दा तड्कारो आवश्यक भनेको त्यो थियो। त्यसको लागि मैले 1-2 वर्ष अगाडिदेखि पहल गरेको थिएँ, जसलाई सम्पन्न गर्नको लागि मैले यही चन्द्रकोट गाउँपालिका वडा नम्बर 7 रूपाकोट निवासी, रूपाकोट दमका निवासी लक्ष्मण अर्याल, जुन अहिले हाल जापानमा कार्यरत हुनुहुन्छ, उहाँसँग समन्वय गरेर केही रकम सहयोगको लागि मैले सहयोगको लागि केही रकम मागेको थिएँ र उहाँले 2 लाख रुपियाँ जापानबाट सहयोगको लागि पठाउनु भएको थियो। उहाँको आफ्नो पहलमा सङ्कलन गरेर पठाउनु भएको थियो। त्यही रकम कार्यान्वयन गर्ने पक्षमा हामीले एउटा यो बाहिरको मन्दिरको बाहिरपट्टिको गेटको भाग बनाउने निर्माण गर्ने कार्यमा जुट्यौँ। यो बनाउन अब एकदमै गाह्रो थियो, किन भन्दा यहाँ तपाईँको बालुवा सिमेन्ट तलबाट ढुवानी गर्नुपर्ने अनि गिटी तलबाटै ढुवानी गर्नुपर्ने विभिन्न समस्याहरू थिए। तथापि विभिन्न समस्याहरूलाई चिर्दै हामीले यो पनि त्यसको पनि समस्या निराकरण गर्दै अहिले निर्माण गरिसक्यौँ। अब हामीलाई तड्कारो आवश्यकता भनेको खानेपानीको ट्याङ्की, किन भन्दा यो ठाउँ भनेको एकदमै विकट ठाउँ हो। यहाँ हामीले चाहेर पनि अहिले त समय बर्खाको समय अनि पानी सङ्कलन गर्न अब आजै राति पनि पानी पऱ्यो, त्यसले गर्दा धेरै गाह्रो भएन। तर हामीले चाहेर अरू बेलाको समयमा हामीले चाहेर पनि कुनै ठुला योजनाहरू गर्न सकिरहेका थिएनौँ, किनभने खानेपानीको समस्याले गर्दा खानेपानी त मेन भएको हुनाले खानेपानी नभइकन त हाम्रो यहाँ केही पनि कार्यक्रम गर्न सजिलो थिएन। हामीले विगतका वर्षहरूमा खानेपानी कहिले रूपाकोटबाट बग्यौँ भने कहिले भारसीबाट पनि बग्यौँ। त्यस कारण अत्यन्तै हाम्रो आवश्यकता भनेको खानेपानीको थियो र हाम्रो यो ट्याङ्कीको खानेपानीको ट्याङ्कीको आवश्यकता थियो। अब हामीले खानेपानीको ट्याङ्कीको लागि गाउँपालिकामा पहल गरिरहेका थियौँ। गाउँपालिकाबाट हामीलाई अहिले मलाई प्राप्त भएको अनुसार जानकारी अनुसार रु 5 लाख रुपियाँ हामीलाई खानेपानीको ट्याङ्कीलाई गाउँपालिकाबाट सम्बन्धन प्राप्त भएको छ। मलाई लाग्छ 5 लाख त पर्याप्त मात्रै नहोला, हामीले एउटा 50 घनमिटर बराबरको टङ्की बनाउने योजना गृह योजना अगाडि सारेका छौँ। त्यस कारणले यसको लागि पनि मैले हाम्रो यस वडा नम्बर 7 का वडा अध्यक्ष लक्ष्मी भण्डारीज्यूलाई बजेटको लागि केही थप बजेटको लागि प्रस्ताव गरेको थिएँ। उहाँले सकेसम्म गर्ने एउटा प्रतिबद्धता जाहेर गर्नुभएको छ, आश्वासन दिनुभएको छ। मलाई लाग्छ उहाँले पनि हामीलाई सहयोग गर्नुहुनेछ। त्यसपछि विभिन्न सहयोग जुटाएर यो खानेपानीको ट्याङ्की तत्काल निर्माण गर्नुपर्नेछ। त्यसपछि एउटा हाम्रो तलपट्टि एउटा गेबिङ वाल जुन हाम्रो ग्राउन्डमा अलिकति कम पनि छ, त्यसपछि तल अलिकति माटो झर्ने पहिरो झर्ने पनि भएको हुनाले गेपिङ वाल तत्कालै लगाउनु पर्ने आवश्यकता छ। यसको लागि पनि हामीले सम्बन्धित निकाय जस्तै अब पालिका होला अथवा प्रदेश 5 नम्बर प्रदेश सरकार या कतै फेसबुक मार्फत फेरि रकम सङ्कलन गर्ने होला, केही गरेर यसको पनि समाधान गर्ने एउटा प्रक्रियामा छौँ हामी। एउटा यो यहाँनिर यो पौवा, पहिलाको पौवा थियो, यो पौवाले धेरै वर्षसम्म काम गर्यो। अहिले अलिकति जीर्ण भएको हुनाले यसको पुनर्निर्माणको लागि तत्कालै लाग्नुपर्नेछ। त्यस्तै भर्खरै तत्कालै आजैको मितिमा हामीले एउटा होमन कुण्ड, मन्दिरको अगाडिपट्टि एउटा होमन कुण्ड आजको मितिमा शिलान्यास गर्ने गरी शिलान्यास गर्दै लगत्तै शिलान्यास पछिको लगत्तै हामीले होमन कुण्ड बनाउने काममा लागिरहेका छौँ। यो अब छिटै हुँदैछ, छिटै गर्छौँ। अनि अर्को कुरा, हाम्रो यो छतको माथिपट्टि एउटा लोक राम्रोको लागि मन्दिर बनाउँदैछौँ हामीले। माथिपट्टि एकदमै राम्रो आकर्षित एउटा मन्दिर बनाउँदैछौँ, जुन मन्दिरमा हामीले बाहिरबाट कुनै देवता ल्याएर राख्ने ओर्ने अथवा हाम्रो यो सिद्ध बाबाको महिमा घटाएर बाहिरबाट देवता ल्याएर राख्ने योजना होइन। हामी दर्शनार्थीहरू यहाँ दर्शन गर्न आउँदै गर्दाखेरि सिद्ध बाबा मन्दिर त भनिन्छ, तर यहाँ आइसक्दाखेरि मन्दिर जस्तो आकारको नभएको देख्दाखेरि र यहाँ एउटा मन्दिर भइदिएको भए हुन्थ्यो भन्ने भएको जिज्ञासा भएको हुनाले मन्दिर बनाउँछौँ, तर त्यसलाई हामीले नितान्त आफ्नो कामको लागि प्रयोग गर्छौँ, तर त्यसमा हामीले बाहिरबाट ल्याएर देवता सता राख्ने हो भने यताउता हामीले गर्दैनौँ। यो सिद्ध बाबा आफैमा एकदम शक्तिपीठ ठाउँ हो। सिद्ध बाबाको शक्तिपीठको महिमालाई यथावत राख्दै हामीले महिमालाई कमी नगरिकन मन्दिर एउटा निर्माण गर्ने अवस्थामा छ।
यस मन्दिरको विकास तथा प्रवर्धनको निमित्त यस मन्दिरको पूर्वतर्फ भ्यू टावरको निर्माण गरिएको छ, जसबाट गुल्मीका विभिन्न स्थानहरू शान्तिपुर, मजुवा, चोरकाटे, हुगा, दोगुम, भारसे लगायतका स्थानहरू अवलोकन गर्न सकिन्छ। जङ्गलको बीचमा भएको हुनाले पनि यहाँ पुग्दा शान्त र चराचुरुङ्गीको आवाजले दर्शकको मन पनि शान्त पार्दछ। समय मिलाएर यस मन्दिरको दर्शन गर्नाले मनको कामना त पुरा हुन्छ नै, साथै यस क्षेत्रको पर्यटकीय प्रवर्धनमा समेत टेवा पुग्दछ।